मन्थली स्यालेरी चाहिँ 20 मान हुन्छ। भनौँ न तत्काललाई पैसा कमाएर केही गर्छु भन्ने चाहनुहुन्छ भने चाहिँ अब जापानभन्दा बेटर त कोरिया नै छ। जाङ्गे पाउने कम्पनी भयो भने चाहिँ त्यसमा चाहिँ अलि राम्रो बचाउन सकिन्छ। अब 20 मानमा त्यसमा होकेन भन्ने हुन्छ, अब ट्याक्स भयो, अनि त्यहाँ अब रुमको काट्ने भयो, सबै कुरा काटेर चाहिँ अब हातमा पर्ने चाहिँ त्यही।
नमस्ते, म हुँ समीर राङचेन र आजको मेरो नयाँ भिडियोमा चाहिँ हजुरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आजको भिडियोमा हजुरहरूले थाहा पाउनुहुनेछ एसएसडब्ल्यू भिजामा आएर चाहिँ हामीले कमाइ कति गर्न सकिन्छ, सेभिङ कति गर्न सकिन्छ अनि महिनाको खर्च कति हुन्छ भन्ने कुराहरू सबै डिटेल्स हामीले यस भिडियोमा समेट्ने कोसिस गरेका छौँ र भिडियो चाहिँ इन्फर्मेटिभ हुनेवाला छ, अन्तिमसम्म हेरेर साथ दिनुहोला। र आजको भिडियोमा चाहिँ मैले मेरो एकजना गेस्टसँग चाहिँ कुराकानी गरेको छु। सो त्यो भिडियो चाहिँ म प्रस्तुत गर्न गइरहेको छु र तपाईँहरूले चाहिँ भिडियो मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर गर्न सक्नुहुनेछ। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर पनि हामीसँग जोडिनु होला, ताकि भविष्यमा चाहिँ यस्तै यस्तै खालको भिडियोहरू चाहिँ हामी हाल्ने गर्दछौँ। सो अब ढिला नगरिकन आजको हाम्रो विषयवस्तुतर्फ नै लागौँ। र मेरो साथमा चाहिँ आज सुनिल न्यौपाने दाई हुनुहुन्छ र उहाँलाई चाहिँ म केही क्वेसनहरू सोध्नेछु र उहाँलाई चाहिँ आजको मेरो यस भिडियोमा स्वागत छ।
धन्यवाद।
तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम सुनिल न्यौपाने, नेपालको घर चाहिँ धादिङमा हो र अहिले चाहिँ हामी ओसाकामा छौँ र ओसाकाको वाकायामा भन्ने केनमा चाहिँ काम गरिरहेको छौँ।
ए, तपाईँ चाहिँ कुन भिजामा आउनुभएको?
म चाहिँ अहिले एसएसडब्लु भन्छ क्या अरे, त्यस्तै खास तोकुतेई गिनौ भिजामा आएको हो।
ए, तपाईँ अहिले फुड सर्भिसमा काम गर्दै हुनुहुन्छ है?
म अहिले फुड सर्भिसमा काम गरिरहेको छु।
ए, अनि आजको हाम्रो मेन टपिक, मेन विषयवस्तु भनेको चाहिँ जापानमा बसेर चाहिँ के कति सेभिङ गर्न सकिन्छ भन्ने हो। र यो विषयमा चाहिँ आज हामी थोरै क्वेसनहरू चाहिँ तपाईँलाई सोध्नेछौँ र तपाईँको मन्थली स्यालेरी कति छ अनि त्यस पछाडि कति चाहिँ जापानमा चाहिँ यसो सेभिङ गर्दै हुनुहुन्छ त्यो थोरै हाम्रो दर्शकवृन्दलाई चाहिँ जानकारीसहित भनिदिनु पर्यो।
यस्तो हो, अब मेरो मन्थली स्यालेरी चाहिँ 20 मान हुन्छ। 20 मान भन्नाले अब यस्तो हुन्छ, अब यहाँ एक मानको 10,000 भने चाहिँ नेपालमा चाहिँ अब 2 लाख भन्ने हुन्छ। अब त्यसमा चाहिँ अब बचाउने कुरामा के हुन्छ भने कति बचाउने भन्ने चाहिँ जस्तै ठाउँ अनुसार फरक पर्छ क्या। जस्तै अब हामी ओसाका छौँ, अब ओसाका नि अलि गाउँ साइडमा छौँ त, वाकायामा साइडमा।
हजुर हजुर।
त्यो भएर त्यो ठाउँ अनुसार फरक पर्छ र हाम्रो चाहिँ त्यही त हो, अब 20 मानमा त्यसमा होकेन भन्ने हुन्छ, अब ट्याक्स भयो, अनि त्यहाँ अब रुमको काट्ने भयो, सबै कुरा काटेर चाहिँ अब हातमा पर्ने चाहिँ त्यही 15 मान भनौँ न। 15 मान।
ए, 15 मान। तपाईँले भन्नुभयो मान्छे अनुसार ठाउँ अनुसार फरक फरक सेभिङ गर्न सकिन्छ भनेर भन्नुभयो। र तपाईँको विचारमा चाहिँ जापानमा अलिकति च्यालेन्जिङ नै छ पैसा सेभिङ गर्न। पैसा सेभिङ गर्नको लागि चाहिँ के कस्ता कुरामा चाहिँ ध्यान दियो भने चाहिँ अलिकति पैसा सेभिङ गर्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
अब पैसा सेभिङ गर्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण कुरा है। फेरि अब यो कस्तो हुन्छ भने अब त्यो कुरो चाहिँ एउटा मान्छे अनुसारै फरक पर्छ क्या। जस्तै अब कोही मान्छे चाहिँ अब स्यालेरी आएपछि चाहिँ अब इन्जोय गर्नेदेखि लिएर साथीभाइसँग रमाइलो गर्ने, अब त्यही भनौँ न जापानिज सर्कल भनौँ न, उनीहरूको सर्कलमा नै अब हिँड्ने, उनीहरूको सर्कलमा नै त्यो अनुसारले चाहिँ वातावरणमा घुलमिल हुने भयो भने चाहिँ अब त्यति बचाउनु चाहिँ अलिक गाह्रो पर्छ।
हजुर हजुर।
तर हामी नेपाली हौँ, अब नेपालबाट नै हाम्रो मेन उद्देश्य भनेको चाहिँ पैसा कमाउन आउने हो होइन। यहाँ चाहिँ काम गरेर अब पैसा कसरी कमाउने बचाउने भन्ने नै हुन्छ। अब यस्तो मेरो हिसाबमा चाहिँ अब हाम्रो चाहिँ त्यो हातमा 15 मान आउँछ भने अब त्यसलाई चाहिँ अब खाना यताउता अब हरेक कुराहरू होइन, अब सपिङदेखि लिएर किनमेल, अब कुनै कुनै बेला साथीहरूसँग यसो भेटघाट घुमघाम त्यो गरेर तपाईँको महिनामा त्यही हो 3 मानदेखि त्यो 3.5 मान भनौँ न, 3.5 मान चाहिँ खर्च हुन्छ।
भनेपछि त्यही 15 मानमा 3.5 मान भनेपछि 12 मान, 12 मान भनौँ न है।
त्यस्तै भनौँ न 12 मान।
भनेपछि त पैसा सेभिङ गर्न त एकदमै गाह्रो छ।
सेभिङ गर्न एकदमै गाह्रो छ है फेरि, किनकि अब म मेरै कुरा गर्दाखेरि चाहिँ यो छ भने अब म पनि अब तपाईँको यो ठाउँ छोडेर अब टोकियोतिर जाने हुन्छ नि, अब नागोयातिर गयो भने चाहिँ अब त्यहाँ चाहिँ भनौँ न खर्च धेरै हुन्छ।
हजुर हजुर।
त्यही त नि, 11 मान जति बच्ने होइन, 10 मान बच्ने, त्यो नेपाल पठाउँदाखेरि चाहिँ त्यही हो क्या, अब 1 लाखै हो क्या जसरी नि।
हजुर। भनेपछि जे गरे पनि जसो गरे पनि ठाउँ अनुसार यताउति अहिलेको परिवेशमा चाहिँ मान्छेले 1 लाख चाहिँ नेपाली मजाले बचाउँछ भन्ने हो।
1 लाख चाहिँ बचाइन्छ है।
अब 1 लाख चाहिँ बचाइन्छ। अब त्यो पनि कम्पनी अनुसार, कुनै कम्पनीले जाङ्ग्यो दिने हुन्छ होइन, अब त्यो जाङ्ग्यो दिने भनौँ त्यो अनुसारले दिने, यताउता अलिकति सहरभन्दा अलिकति गाउँ साइडमा बस्ने होइन, त्यो अनुसारले गाउँ साइडमा कम्पनी हुने र जाङ्ग्यो पाउने कम्पनी भयो भने चाहिँ त्यसमा चाहिँ अलिक राम्रो बचाउन सकिन्छ।
ए, अनि अब आउने हाम्रो भाइ बहिनीहरूलाई चाहिँ जो चाहिँ जापानमा गएर चाहिँ टक्क धेरै पैसा कमाउँछु भनेर सोचिरहनु भएको छ नि, उहाँलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ नि?
उहाँहरूको लागि चाहिँ अब सुरुमा उहाँहरू चाहिँ अब फुड सर्भिस चाहिँ सबै भनौँ न यो च्यानल हेर्दै गर्ने भने चाहिँ अब आउने चाहिँ फुड सर्भिसमै होला होइन। फुड सर्भिसमा आउनेहरूले चाहिँ पहिला मेन कुरो चाहिँ कामको बारेमा चाहिँ नेपालबाटै बुझेर आउनु होला, काम र भाषा होइन। मेन चाहिँ यहाँ चाहिने भाषा हो, भाषा र अब आफूले गर्नुपर्ने काम चाहिँ सबै कुरो बुझेर आउनु भन्न चाहन्छु म चाहिँ। त्यसरी बुझेर आउँदाखेरि चाहिँ त्यही हो, पैसा कमाउने हो भने मेन गाउँभन्दा नि यो सिटी साइडतिर,
सिटी साइडतिरै, त्यो पनि अलिकति जान्ग्यो भएको ठाउँमा,
जाङ्गे भएको ठाउँमा मेन चाहिँ जाङ्गे भन्छ कि जाङ्गे पनि भयो। अब बेसिक स्यालेरी नि अलि भनौँ न 20 मानभन्दा बढी, तपाईँको 20 मान 22 मान 23 मान भनौँ न हेरेर हुन्छ नि त त्यति।
हजुर।
र अनि जाङ्ग्यो दिने कम्पनी, कुनै कम्पनीले त जाङ्ग्यो दिँदै दिँदैन। जस्तै हाम्रो कम्पनी भनौँ न अहिले जाङ्ग्यो नदिएर अब हामी यहाँ भनौँ न क्यारम क्यारम भइरहेको त्यस्तै छ, पैसा नकमाएर त्यस्तै भइरहेछ। मेन चाहिँ जाङ्ग्यो दिने कम्पनीहरू हुन्छ, त्यो कम्पनीहरूमा आयो भने चाहिँ त्यही हो, सिटी साइडमा अलि राम्रो स्यालेरी भएको ठाउँमा होइन, अब जाङ्ग्यो दिने कम्पनीमा आयो भने चाहिँ केही कमाइन्छ, राम्रो कमाइन्छ।
ए अनि ए भनेपछि चाहिँ अलिकति ठाउँले पनि प्रभाव पार्ने भयो,
ठाउँले अलि धेरै प्रभाव पार्छ।
प्लस व्यक्ति अनुसारको भयो होइन सेभिङको कुरा चाहिँ।
ठाउँले नि त्यो पनि हो, ठाउँले फरक पार्ने भयो एउटा कुरो। अर्को कुरो चाहिँ व्यक्ति अनुसार नै हो, व्यक्ति अनुसार अब उसको माहौल अनुसार होइन, साथीभाइको सर्कल अनुसार त्यो अनुसार फरक पर्छ।
हजुर। अनि जस्तै अब तपाईँ चाहिँ कोरियन ल्याङ्ग्वेज पनि छ अहिले, अनि जापानिज ल्याङ्ग्वेज पनि छ, त्यो दुइटामा तपाईँ कुन चाहिँ रिकमेन्ड गर्नुहुन्छ आउने अब ल्याङ्ग्वेज पढ्छु भनेर सोचिरहनु भएको हाम्रो दर्शक श्रोता अनि साथीहरूलाई चाहिँ?
अब यस्तो हो, तत्काललाई पैसा भनौँ न, तत्काललाई पैसा कमाएर केही गर्छु भन्ने चाहनुहुन्छ भने चाहिँ अब जापानभन्दा बेटर त कोरिया नै छ। किनकि कोरियामा त तपाईँको बेसिक नै त्यहाँ 2.5 लाख होइन, नेपाली भनौँ न, नेपालीमा हिसाब गर्दा 2.5 लाख 3 लाखसम्म कमाइरह्यो भन्ने छ। अब तत्काल पैसाले कमाएर नै केही गर्छु, घरबार जोड्छु होइन, अब यताउता गर्छु भन्न चाहनुहुन्छ भने चाहिँ अब कोरिया जानु भन्छु म चाहिँ। त्यहाँ चाहिँ अब एकलट भाषा पढ्ने हो, त्यहाँ गएर काम बजाउने हो, जे गरे नि होइन, जे गरे नि जसरी पनि काम गर्ने हो। जापानमा चाहिँ अब तत्काल पैसा हुँदैन, फ्युचर चाहिँ छ है फेरि।
भनेपछि फ्युचरको लागि सोचेर आउँदै हुनुहुन्छ भने जापान, सर्ट टर्ममा चाहिँ पैसा कमाएर केही गर्छु भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ तपाईँ चाहिँ कोरियालाई रिकमेन्ड गर्नुहुन्छ।
म त्यही गर्छु। सर्ट टाइममा हो भने चाहिँ कोरियालाई रिकमेन्ड गर्छु। अब लङ टाइममा अब होइन, त्यो भनौँ न भविष्यमा केही गर्छु, अब केही राम्रो काम गर्नुदेखि लिएर पैसा होइन कमाउनु मन छ भने चाहिँ त्यही जापान आउनु भन्न चाहन्छु।
ल धन्यवाद छ तपाईँलाई तपाईँको अमूल्य समय दिनुभएकोमा। सो र हाम्रो दर्शकहरूलाई चाहिँ अन्तिममा जाँदा जाँदा के भन्न चाहनुहुन्छ नि?
दर्शकहरूलाई चाहिँ त्यही हो, जापानको बारेमा बुझेर आउनु होला। अब यहाँ भाषा नजानेर धेरै दुःख पाउने धेरै छन्। राम्रो तालले स्टडी गरेर है, भाषा स्टडी गरेर अनि कामको प्रकार भनौँ न, काम के गर्नुपर्ने हो त्यो बुझेर आउनु होला। अनि त्यही हो, अनि यो हाम्रो च्यानल हेर्दै गर्नु होला, त्यही नै हो।
ल आरिगातो गोजाइमासु।
अरिगातो गोजाइमासु।
तपाईँहरूले पक्कै पनि थाहा पाइसक्नु भयो होला उहाँको कुरा सुनेर, जापानमा चाहिँ एसएसडब्लु भिजामा आएर स्पेसली फुड सर्भिसमा आएर चाहिँ के कति कमाइ गर्न सकिन्छ, सेभिङ कति गर्न सकिन्छ भन्ने कुरा चाहिँ उहाँले भनिसक्नुभयो। प्लस अझै पनि तपाईँहरूको मनमा क्वेसन, जिज्ञासा, क्युरियोसिटी भए चाहिँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हामी तपाईँहरूको कमेन्टलाई चाहिँ हामी समेटेर हामी नेक्स्ट भिडियो बनाउनेछौँ र पक्कै पनि तपाईँहरूको जिज्ञासाको चाहिँ हामी जवाब दिने कोसिस गर्नेछौँ। सो भिडियो चाहिँ अन्तिमसम्म हेरेर चाहिँ साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद र यस्तै यस्तै भिडियो हामी ल्याउने गर्छौँ। सो अब हामी भेट्नेछौँ अर्को भिडियोमा। त्यतिन्जेलसम्मको लागि चाहिँ समीर हाङसेन बिदा हुन चाहन्छ। आरिगातो गोजाइमासु।